वाउ, ढेँडो मुकबाङ आजको सुँगुरको फाक्सा के गाइस, फाक्सासँग चिची मामाम खाने हो, फाक्सा ढेँडो खाने हो भन्दै तपाईँको चाहिँ के हो?
मेरो त आज चिकन छ, भात छ, अन्त सिस्नुको दाल छ।
सिस्नुको दाल। वाउ, काँटेदार दाल एकदम भाइरल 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 छ यो। नर्थ इस्टतिर चाहिँ सिस्नु एकदमै प्रचलित हाम्रो गोर्खाहरूको खाद्यान्नमा। उहिले अनिकालमा हामीले सिस्नुलाई नै खाएर बाँचेका हौँ अरे के। हामी मसिनो हुँदाखेरि आमा बाउले कुरा गर्नुहुन्थ्यो होइन। र आजको यो हाम्रो ढेँडो सिस्नुको दालसँगको मुकबाङमा हजुरहरूको न्यानो स्वागत। खिचडी च्यानल जुम्री बोजूको खिचडी च्यानलमा न्यानो स्वागत। अनि नयाँ भिडियोलाई
अन्तिमसम्म हेरिदिनु होला।
ल अब ढिलो नगरी स्टार्ट गरेँ ल गाइस। खाने हो, यहाँ सिस्नु भएको छ ल।
पापड पनि छ हामीसँग।
सलादमा पनि छ तर अलिक कुनै कुनै के भयो है ल गाइस। खाँदैछौँ ल। यो यस्तो पनि छ अन्डा, बोइल अन्डा। Start guys.
मिठो भयो खानु।
सिस्नु यो आज यो सिजनको फर्स्ट दामी भएछ गाइस।
मासु मेरो त अलवेज मिठो हुन्छ।
सिस्नुले त के होला र है, यहाँनिर त उयो ल्याउ न
खानु अप्ठ्यारो हुन्छ नि त।
ल। कसरी अप्ठ्यारो हुन्छ, भएन है अब भयो।
अन्डा पनि छ,
अन्डा पनि छ भन्दा खाँदैछ। भिडियो गरेर अलिकति मिलेन होइन गाइस, ठिकै छ। तर जुम्री बोजूलाई त चिनिहाल्नुहुन्छ नि त, जुम्री बोजू र उनको छोरीलाई त
पापड खानु। मेरो हात पुग्दैन।
खाने मन लागिहाल्यो।
मैले त पापड भनेपछि त पापड अन्डा भनेपछि सिस्नु चाहिँ मलाई सानैदेखिको मन परेको क्या, कस्तो मिठो हुन्छ खै। घरमा सिस्नु र भात छ भने म त 2-3 थाल खान्छु। भातमा त आइसक्यो
फाक्सा टोचेको मासु चोबेर यसो निकाल्दा त मेहेन्दी लगाए जस्तो पो हुँदो रहेछ हातमा।
साह्रै मिठो। आज आलु फ्राई नै गर्दैन।
नभए त आमाले आलु फ्राई गरेको भात र सिस्नो
भ्याउनु पऱ्यो नि होइन गाइस, उसलाई परी परीको बनाएर दिनु त होइन।
भ्याउनु त पर्छ त।
सिस्नु भनेपछि त थोपा पनि नछोड्ने हौ गाइस। मिठो।
साह्रै मिठो है।
कुमालेले हाली सर्काउँदैछ हारी। ए अचार पनि खाऊ त,
मलाई त नहालिदिनु,
तिमीले अचार त पिरो बनाएनौ क्या?
डल्ले हालेको माइजूले ल्याएको डल्ले हालेको त अलिक डिप फ्राई गरेको दिनु पर्थ्यो नि।
ल ल ल,
खाइसके पो
तिमी बेसी नाटक गर्छौ नि त।
नाटक गर्नुको लागि जन्मेको। मलाई अमलेट त मन पर्दैन, मलाई बोइल गर्नु चाहिँ पुरा मनपर्छ। तर सिस्नो ल्याएको दिन त हाम्रो आमा र छोरीको त कहिले भात पाकौँ र खाऊ पो हुन्छ आमा।
भात पाक्नु र खाउँला है, भइरहेको हुन्छौँ हामीहरू। मेरो अलिकति गिलो भएछ क्या हौ ढेँडो।
ढेँडोको म हलुवा चाहिँ देखिरहेको छ, हलुवा चाहिँ देखिरहेको छ।
ढेँडो हलुवाई त हो नि अन्त ढेँडो
पप्री।
तानेर त खानु सक्दैन नि, मलाई पप्री पप्री भन्छ।
मैले हामीलाई पनि बुझ्दैन नि त हौ भन्दा हामीलाई भएको भए ठुलो हुन्छ।
आज चाहिँ मलाई ढेँडोले चाहिँ अलिक उयो हुन्छ होला, मलाई अलिक बेसी भएछ ढेँडो। अस्तिको पालि चाहिँ कम्ती भएको थियो, एकैछिनमा खाइसकिहालेको थियो। आजको यो ढेँडो चाहिँ मैले अलिकति जस्ट आँटा पनि मिसाएको नि त गाइस। मलाई त टेढे पो देख्दैछ क्या हौ, यस्तो परेको देख्दैछ अनुहार त।
मैले अघि भनेको आज त सिस्नो र भात त मिठो भयो।
तिम्रो के पो अरे नानी? चिकन र प्लेन राइस। मेरो चाहिँ चोचे र ढिँडो। हामी अलग अलग जग्गाको मान्छे हो नि त।
मलाई धेरै मन पर्दैन, पानी र माटो खाएको जस्तो, पानी र माटो खाएको जस्तो।
माटो खाए जस्तो लाग्छ। खाइसक्नु भयो?
मिठो भन्दा मलाई त भन्दैछु त सिस्नु भएको दिन त कति खान्छु भाइ। सिस्नु त तर आमा जस्तो कसले मिठो बनाउँदैन।
ल गाइस,
खाइहाल्छु नि फेरि।
ल
मलाई दुईवटा पाक्नु,
म लुजर बुढी होइन, पहिलाको जस्तो आजकल धेरै नै खानु सक्दिनँ। र गाइस यो अलिकति ढेँडो र यो दुईवटा पक चाहिँ छुट्यो हो, लिनुहोस्।
मलाई पपडी दिनु, मैले खाइसकेँ नि।
नानीले त सक्यो। अनि काँक्रा र खिरा र प्याज चाहिँ रह्यो, अचार अनि अलिकति ढेँडो, दुई पिस पक बोसो छ नि त, फ्याट म बेसी खाँदिनँ नि त गाइस। र आजको यो हाम्रो मुकबाङ एपिसोड खतम र नेक्स्ट फेरि स्टार्ट हुँदैन गइरहेको छ गाइस। तबसम्मलाई धैर्य धारण गरी हेरिदिनु होला। आजको यो मुकबाङ नेक्स्ट पनि दुईवटा एपिसोड एकैचोटि हुँदैछ है। धैर्य धारण गरी साथ सपोर्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सबभन्दा पहिले चाहिँ भिडियो हेरी सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला। जुम्री बोजू भनेर कमेन्ट गर्नुहोला। लगत्तै फेरि अर्को मुकबाङ सुरु हुँदैछ, अर्को नेक्स्ट मुकबाङ एपिसोड, मुकबाङको एपिसोड भागेर नजाइदिनु होला है। बुढी त यस्तो पो छ नि।